कर्म नै प्रधान हो भन्ने कुरा बुझिसकेका छौँ। जस्तो कर्म गर्छौँ त्यस्तै फल आउँछ। कर्म दुई किसिमको हुन्छ, एउटा पुण्य कर्म, एउटा पाप कर्म। एउटा अर्को पनि कर्म हुन्छ, त्यसलाई के भन्छ भन्दाखेरि न पुण्य न पाप, जसको हिसाब किताब लिन दिन नपर्ने। पुण्य गर्यो भने सकारात्मक त्यो हिसाब किताब भएर त्यसले हामीलाई सुख वृद्धि गर्ने अथवा हामीलाई त्यसले भोलि पर्सि सकारात्मक स्थिति ल्याउने काम गर्ने भयो। पाप गर्यो भने चाहिँ त्यसले हामीलाई दुःख ल्याउने, समस्या ल्याउने काम गर्ने भयो। भने एउटा यस्तो कर्म पनि हुन्छ जुन कर्मलाई चाहिँ फल नदिने कर्म, कर्मलेस कर्म। त्यस्तो कर्म कस्ताहरूले गर्छन् भने जो चाहिँ इन्लाइटेन भइसकेको हो। भगवान् बुद्ध 35 वर्षको उमेरदेखि 80 वर्षसम्मको उमेरमा जिउनु भएको, त्यो 45 वर्षको समय चाहिँ उहाँको त्यस्तो किसिमको जीवनयापन थियो जुन उहाँले गर्नुभयो भने त्यसको भोग गर्नु नपर्ने अवस्था, किनभने उहाँलाई त्यसमा फल, इच्छा, आसक्ति के पनि नराखिकन त्यो एउटा द्रष्टा भाव अथवा साक्षी रूपमा बसेर अब शरीर भएसम्म त केही न केही त गर्नै पर्यो, बोल्नै पर्यो, खानै पर्यो, हिँड्नै पर्यो, त्यसले मात्रै गरिरहनु भएको छ। त्यसमा लिने दिने भन्ने भाव चाहिँ के पनि नभएको अवस्था, भाव अभाव भन्ने पनि के पनि नभइसकेको त्यस्तो अवस्थामा उहाँले जिउनु भएको चाहिँ 45 वर्ष। त्यो तेस्रो किसिमको कर्म पनि हुन्छ, तर त्यो तेस्रो किसिमको कर्ममा हामी कम नै समय जान्छौँ होला, किनभने हामीले जे पनि गर्दाखेरि त्यसको हिसाब किताब बाँकी हुने गरी गरेका हुन्छ कि आशा गरेका हुन्छ। पुण्य गर्नेले पनि यो पुण्य गरेको कारणले मलाई राम्रो होस् भन्ने फल आशा गरेर गरेका हुन्छ। पाप गर्नेहरूले आशा गरेर त गरेका हुँदैन, तर अज्ञानतावश गरेर हुन्छ, कसै कसैले बुझेर पनि पाप गरेर हुन्छ। तर मात्र के हो भन्दाखेरि कर्मको फल अहिले तुरुन्त तुरुन्तै नदेखिने हुनाले मान्छेहरू चाहिँ डराउँदैनन् कि पाप गर्नलाई। अहिले केही नराम्रो कर्म गर्यो त्यसको तुरुन्तै फल नआउने चाहिँ होइन कि, त्यो पनि आउँछ। नराम्रो गर्न साथ आफ्नो चित्तमा त मैले नराम्रो गर्ने भनेर आफूले आफूलाई चाहिँ गाली गरिसकेकै हुन्छ, आफूले आफूबाट भित्रबाट बेखोज चाहिँ आफूले ग्रहण गरिसकेकै हुन्छ। अब त्यसको फल बनेर आउँदाखेरि त गुणात्मक रूपमा आफूलाई दुःख आउने कुरा त छँदैछ। तर अहिले भ्रष्टाचार गर्यो, भ्रष्टाचार गर्न साथ ऊ भ्रष्टाचारको फल त उसलाई आएको छैन, अनि ऊ भोलि पर्सि मात्र आउँछ। अहिले उसलाई त पीडा त भएको छ भित्र, मैले भ्रष्टाचार नगर्नुपर्ने थियो, मैले गलत किसिमले कमाउने बाटो अपनाएँ भनेर भित्रबाट उसलाई ताप त भइसकेको हुन्छ। उसलाई निद्रा नलाग्ने, डर लाग्ने, भोलि म समातिन्छु कि भनेर त्यो त उसलाई भइसकेको नै हुन्छ। त जब त्यो कर्मको फल भोलि पर्सि, हप्ता दिन, महिना दिन, वर्षौँ दिन पछि या जीवनको अन्त्यतिर भनौँ अर्को जीवनमा अब त्यसको फल भोग्नुपर्ने बेलामा त उसलाई साह्रै दुःख हुन्छ। त्यसै बुद्धको शिक्षा बुझ्ने भनेको एउटा के हो त, पाप र पुण्य भनेको छ। भगवान् बुद्धको समयमा यस्ता यस्ता दार्शनिकहरू हुनुहुन्थ्यो जसलाई के लाग्थ्यो भने पाप र पुण्य भनेको छैन, जतिसुकै धर्म गर्नेहरू पनि मरे पनि त्यहीँ जान्छन्, जतिसुकै पाप गर्नेहरू पनि मरेपछि त्यहीँ जान्छन् भन्ने त्यस्तो विश्वास गर्ने मान्छेहरू पनि थिए। त्यो त धारणा मात्रै भयो क्या। तर भगवान् बुद्धले देख्नुभएको त के त यथार्थ, उहाँले के भइरहेछ भन्ने त्यो साइन्स भनौँ न त्यसलाई चाहिँ, किनभने त्यो कज एन्ड इफेक्ट, यस्तो गरेपछि यस्तो हुन्छ, यस्तो गर्यो भने यस्तो हुन्छ, यस्तो नगरेको भए यस्तो हुँदैन थियो भन्ने शिक्षा बुद्धले दिनुभएको हो। त्यही ज्ञान पाएर उहाँ बुद्ध हुनुभएको हो क्या। जुन कार्यकारण सिद्धान्त भन्छौँ नि, ये धर्म हेतु प्रभावा, यो जति पनि संसारमा बाह्य या आन्तरिक धर्म भनेको जति पनि विषयहरू छन्, जति पनि मानिसहरू छन्, वस्तुहरू छन्, यी सबै कारणद्वारा नै उत्पन्न भएको हो, बिना कारण भएको होइन, अकारण भएको होइन। त्यसैले हामी पुण्य गर्छौँ भने हाम्रो राम्रो हुँदै आउने, पाप गर्छौँ भने नराम्रो हुँदै जाने। यसमा मलाई लाग्छ सम्भवतः धेरैलाई दुई मत छैन क्या। धेरैलाई दुई मत छैन भने मतलब धेरैलाई यो विश्वास छ कि पाप गऱ्यो भने मैले दुःख भोग्नुपर्छ, पुण्य गऱ्यो भने मैले सुख पाउने आधारहरू बन्छ भन्ने कुरा लगभग सबैलाई विश्वास छ। तर कर्म गर्ने बेलामा त्यो बिर्सिने हो। कर्म गर्ने बेलामा त्यो ख्याल आफूले बुझेको, त्यो बोध गरेको चिज चाहिँ ले काम नगरिदिएर मान्छेहरूले गलत गरिरहेको छ। दुईवटा चिज चाहिँ अब यहाँ हामीले क्लियरली बुझ्यौँ के भन्दाखेरि पाप र पुण्यको फल छ भन्ने कुरो धेरैले बुझेको छ, तर त्यो पाप र पुण्यको फल मनको लेभलमा चाहिँ तुरुन्तै आउँछ, मैले गरेँ भनेर आफूलाई ग्लानि त फिल हुन्छ, पश्चाताप फिल हुन्छ, तर त्यसको फल भविष्यमा मात्र आउने भएको हुनाले अहिले चिन्ता रहित भएर पाप गर्नु पछि पर्दैनन्। मुख्य कुरा यो। अब यो भित्रै सबै चिज आउँछ क्या, पाप र पुण्य भित्रै सारा चिज आउँछ। र अर्को यो पाप र पुण्य के भनेको कर्म, कर्मले नै, कर्म भनेकै कि पाप कर्म हुन्छ कि पुण्य कर्म हुन्छ नि त। र यो चिज भगवान बुद्धलाई सोधेको हो नि आनन्द भिक्षुले, भगवान तपाईँको धर्मदेशनाहरू मैले धेरै सुनिसकेँ, पहिले पनि बुद्धहरू हुनुभएको थियो, तपाईँले भन्नुभएको छ भविष्यमा पनि बुद्धहरू हुनेछन्, उहाँहरूले दिएको शिक्षा चाहिँ के हो भन्दाखेरि उहाँले भन्नुभएको हो नि, चाहे पहिला उत्पन्न भएको बुद्धहरू हुन्, भविष्यमा आउने बुद्धहरू हुन्, या म अहिले आएको बुद्ध हुँ, सबै बुद्धहरूको शिक्षाको सार भनेको सब्ब पापस्स अकरणम कुशलस्स उपसम्पदा सच्चित्त परियोदपनम एतम बुद्ध शासनम। सब्ब पापस्स अकरणम भनेको पाप कर्म नगर्नु। पाप कर्म भनेको के? शरीरबाट हुने कर्म, वचनबाट हुने कर्म, मनबाट हुने कर्म। त्यसैले हरेक दिन यहाँ हामी ध्यान बस्दाखेरि भनिरहेको छ कि मेरो चित्त शुद्ध भयो, मेरो वचन शुद्ध भयो, मेरो शरीर शुद्ध भयो। किनभने शरीर, वचन र मन शुद्ध भयो र त्यसले शुद्ध कर्म गर्यो भने उसको पछि सुख आउँछ, जसरी आफ्नो पछाडि आउने छाया। बुद्धले भन्नुभएको हो, जस्तो मन छ त्यस्तै बोली हुन्छ र त्यस्तै शरीरबाट कर्म हुन्छ, र सकारात्मक कर्म भयो भने आफू पछि पछि आउने छाया जस्तै गरेर सुख आउँछ भने यदि फेरि शरीर मन वचनले गलत हुन गयो भने, गलत गर्यो भने आफू पछि दुःख आउँछ, जसरी गाडाको पछाडि आउने पाङ्रा भन्नुभएको छ। त्यसैले सब्ब पापस्स अकरणम, पाप कर्महरू नगर्नु, पापबाट वर्जित हुनु, शरीरबाट पनि संयम हुनु, वचनबाट पनि संयम हुनु, मनबाट पनि संयम हुनु, अरूलाई गलत हुन्छ कि मेरोबाट, मैले खराब पो गर्छु कि, एकदम होस चाहियो। त्यो भयो भने के हुन्छ, हामीले चाहिँ पाप गर्दैनौँ। त्यसपछि भन्नुहुन्छ, यो पनि तहगत रूपमा महत्त्वपूर्ण छ है, सब्ब पापस्स अकरणम, कम्तीमा राम्रो गर्न नसके पनि नराम्रो त नगर भनेको हो के। If you cannot do good, at least don't do harm भनेको के। यदि तिमीले राम्रो गर्न सक्दैनौ अरूलाई, तर नराम्रो चाहिँ नगर्नु भनेको के। तहगत रूपमा नराम्रो नगर्नु भनेको जति सजिलो छ त्योभन्दा राम्रो गर्नु गाह्रो छ क्या। नराम्रो नगर्नु भन्ने जुन फलो गर्न सजिलो छ त्योभन्दा राम्रो गर्नु गाह्रो छ। अब दोस्रो तहमा बुद्धले भन्नुभयो कुशलस्स उपसम्पदा। कुशल भनेको पुण्य, पुण्य भनेको के? शरीर मन वचनले हामी केही गर्छौँ र त्यसले अरूलाई भलो हुन्छ, अरूको हित हुन्छ, अरूलाई सुख वृद्धि हुन्छ, अरूको कल्याण हुन्छ, अरूको समस्या समाधान हुन्छ, अरूको पीडाबाट मुक्ति पाउँछ, अरूको दरिद्रता कम हुन्छ भने त्यो कुशल कर्म भयो, पुण्य भयो। त्यो शरीरबाट पनि हुनसक्छ, वचनबाट पनि हुनसक्छ, मनबाट पनि हुनसक्छ। कम्तीमा मनबाट त गर्न सक्नु पर्यो भनेर हामी ध्यान बस्दाखेरि जहिले पनि मङ्गल मैत्री यहाँ गरिरहेका हुन्छौँ। सारा संसारमा भएका प्राणीहरू सुखी होउन्, निरोगी होउन्, उन्नति प्रगति होस्, ज्ञान सत्यलाई बोध गर्न सक्ने बुद्ध नै बन्न सक्नेहरू होउन् भनेर कामना गरेका हो क्या हामीले। एकजनालाई मात्र होइन, दुईजनालाई मात्र होइन, यो त्रिसहस्र महासहस्र लोक धातु जति पनि संसारमा जति पनि प्राणीहरू छ सबैलाई चाहिँ त्यस्तो सुख प्राप्त होस् भनेर हामी एटलिस्ट मनबाट कामना गरेका हो क्या। तर एटलिस्ट मनबाट त गऱ्यौँ, तर गर्न सकिने सबभन्दा ठुलो चिज गरिसक्यौँ हामीले एक छिनमा मात्रै। क्षणभरमा हामीले गऱ्यौँ मनबाट मात्रै। होइन शरीरले दान दिन सकेको छैन, होइन शरीरले रोगीको सेवा गर्न सकेको छैन, होइन शरीरले अरूको उन्नति प्रगति गराइदिन सकेको छैन, होइन शरीरले अरूलाई बुद्धत्वतिर मार्गमा पठाउन सकेको छैन, तर कम्तीमा मनबाट के भन्यौँ त तपाईँहरूलाई यो चिज प्राप्त होस्। जति पनि प्राणीहरू छ यहाँ, किरा फट्याङ्ग्रादेखि लिएर देवी देवतादेखि लिएर जनावरहरूदेखि लिएर प्रेत नर्कवासीदेखि लिएर सारा हाम्रा जति पनि बितेर जानुभएका पितृहरूदेखि लिएर जति पनि जन्मिन आउने प्राणीहरूदेखि लिएर भएभरका सबलाई चाहिँ हामीले कामना गऱ्यौँ। के भने तपाईँहरू बुद्ध नै हुन सकोस् भनेर कामना गऱ्यौँ। त्योभन्दा माथि कामना गर्ने चिजै छैन। क्षणभरमा हामीले मनबाट मात्रै गऱ्यौँ, एटलिस्ट सबभन्दा कम स्तरको होला, तर सबभन्दा ठुलो चिजको हामीले चाहिँ मनबाट मात्र भए पनि क्षणभरमा भर्खर त्यो अभ्यास गरिसक्यौँ। त्यसैले हामीले चाहिँ कर्म मनबाट जुन गऱ्यौँ, अब त्यसलाई बिस्तारै व्यवहारमा ढाल्न सक्ने हो क्या। पहिला मन परिवर्तन हुनु पर्यो नि, पहिला मनमा त्यो भाव आउनु पर्यो, मन बलियो हुनु पर्यो, मनले पहिला बोध गर्नु पर्यो, क्षमतावान हुनु पर्यो, त्यसपछि बल्ल अब वचनले पनि अरूलाई कल्याण गर्न सक्ने हुन सक्छौँ, बल्ल हाम्रो शरीरको प्रयोग गरेर पनि अरूलाई काम आउने हामी हुन सक्छौँ। त्यसैले अब पुण्य हामी चाहिँ जति गर्छौँ त्यसपछि के हुन्छ त, अब कर्म र कर्मफल नै बुद्धको शिक्षा हो। उहाँले देख्नुभएको, यो देख्नुभएको भने मतलब संसारको नियम त्यो हो क्या। संसारको नियम भनेको कर्म र फल। र बाहिरबाट हामी जहिले पनि देखिरहेछौँ, धान रोप्छौँ धानै फलिरहेछ, मकै रोप्छौँ मकै फलिरहेछ, कस्तो सिम्पल छ नि त। मकै रोपेर धान फल्छ कि भनेर आशा गरेर त हुँदै हुँदैन, भ्रष्टाचार गरेर मेरो भोलि उन्नति हुन्छ भनेर सोचेर त हुँदै हुँदैन, अरूलाई चाहिँ सहजता दिएर मलाई दुःख हुन्छ भनेर सोच्नै पर्दैन। कस्तो सिम्पल छ नि। यो सिम्पल चिजलाई बुझेर हामीले जीवनमा अवलम्बन गर्ने हो क्या, घरमा प्रयोग गर्ने हो, त्यो साथीहरूको बिचमा प्रयोग गर्ने हो, काम गर्ने स्थलमा प्रयोग गर्ने हो कि मेरो वचनद्वारा हानि नहोस्, मेरो मनमा अरूलाई नराम्रो नआओस्, मेरो शरीरबाट अरूलाई गलत नहोस्, बरु मेरो शरीरबाट अरूलाई सपोर्ट हुने काम होस्, मेरो वचनको कारणले अरूलाई केही न केही त्यसले समस्या समाधानतिर लगोस्, मेरो मनबाट आएको भावले अरूको कल्याण होस् भन्ने सचेत भइराख्नु पऱ्यो, होस् त्यो रहिरहनु पऱ्यो। त्यति हामीले गर्न सक्यौँ भने के हुन्छ त, हामीले अब राम्रो चिज रोप्यौँ, कमलको फुलको बीज रोप्यौँ। अब कमलको फुलको बीज रोपेपछि त्यसमा कमलको फुल नै फुल्छ। रोप्दाखेरि सानै रोपिन्छ है, मन भनेको सानो छ नि, मनको वेट नै हुँदैन, वेटलेस। तर हाम्रो मन त वेट धेरै छ है, किन मनमा चाहिँ लोभ, द्वेष, मोह यी सारा चिज भएपछि वेटी मन हुने। त्यो मन गह्रुङ्गो भएर त निद्रा नलाग्ने हो, मन गह्रुङ्गो भएर त हाम्रो मन हलुङ्गो भएको भए मान्छेहरूले अष्टसिद्धि नवनिधि के के प्राप्त गर्यो भने नि, त्यो चिज हाम्रो मन अहिले पनि त्यस्तो शुद्ध हुन सकेको छैन। मन वेटलेस मन भएको भए शरीरलाई पनि ड्राइभ गरेर उडेर पनि जान्छ, पानीमा पनि हिँड्छ। त्यस्तो सिद्धि आउने कसलाई भन्दा त्यस्तोहरूलाई, जसले आफ्नो मनबाट पार हुन्छ नि, मनमा के पनि छैन त्यो अवस्थामा पुगेकोहरूलाई सिद्धि प्राप्त हुने हो क्या। अनि त्यस्ताहरूले फेरि त्यो प्रयोग पनि गर्दैनन्, सके पनि प्रयोग गर्दैनन्। तर त्यो अवस्थामा पुग्नलाई मनमा चाहिँ वेटलेस, तपाईँहरू भन्नु न, वेट नभएको चिज त यहाँ उडेर जान सक्छ माथितिर, वेट नभएको चिज त पानीमा तैरिन्छ होइन, वेट नभएको चिज नै हुने हो नि त त्यो पानीमा तैरिने, आकाशमा बिस्तारै उडेर जान सक्ने भनेको। त्यसैले वेटलेस माइन्ड, यो चिज व्यवहारिक रूपमा हेर्ने हो भने जसको मन जति शुद्ध छ त्यति जहाँ पनि अटाउँछ क्या हामी। जसको घरमा गए पनि आऊ आऊ भन्छ, जो भेटे पनि आऊ आऊ हामी कहाँ आए हुन्छ, हामी कहाँ बसे हुन्छ भन्छ। जति जति हामी शुद्ध हुन्छौँ त्यसपछि त्यति एक्सेप्टेन्स हुन थाल्छ क्या। प्रकृतिले पनि एक्सेप्ट गर्छ भने यो बिइङ्सहरूले, जनावरहरूले पनि एक्सेप्ट गर्छ। त्यस्तो प्योर फर्ममा भएको मान्छेलाई मानिसहरूले त एक्सेप्ट गर्ने भइहाल्यो, जसले देखेको छ। नदेखेकोले एक्सेप्ट गर्न गाह्रो छ, तर भावनात्मक रूपमा एक्सेप्ट गर्छ। भने मतलब देखेकोले त अब जस्तै कि तपाईँ हामीले एकजना राम्रो मान्छे छ भने ऊ त राम्रो मान्छे हो भनेर चिनेपछि आऊ आऊ मेरो घरमा आउनुहोस् आउनुहोस् भनेर बोलाउँछौँ नि, त्यो त चिनेको कारणले हो। तर भाइब्रेसनले के गर्दो रहेछ भने यत्तिकै पनि कोही मान्छे भेट्यो भने यो मान्छे चाहिँ राम्रो छ भन्ने भाइब्रेसन आयो भने आउनु आउनु भन्ने भित्रबाट आउँछ क्या। त्यो भाइब्रेसन, त्यो राम्रो मान्छेको भाइब्रेसन हुन्छ। त्यसैले बुद्ध जस्तो अब अवस्थामा गइसकेपछि त जनावरहरू जे आए पनि उहाँको अगाडि त लट्ठै पर्थ्यो क्या, मस्त हुन्थ्यो क्या, अब उहाँलाई हानि गर्न आउँदैन थियो होइन। रक्सी पियाएको त्यो हात्तीले पनि उहाँलाई केही गर्न सकेन, मार्ने भनेर राखेको त्यो नागले पनि उहाँलाई केही गरेन।
जहाँ जहाँ जान्छ सबैले उहाँलाई चाहिँ welcome, जनावरहरूले पनि मानिसहरूले welcome गर्ने कुरा त त्यो भइहाल्यो। त्यसले गर्दाखेरि तपाईँ हामी पनि जति चाहिँ शुद्ध हुँदै जान्छौँ होइन, जति हामी चाहिँ शुद्ध कर्महरू गर्दै जान्छौँ, अब के हुन्छ त? धान रोपेपछि धानै फल्छ, यसमा त शङ्का भएन, यो सबैलाई बुझेकै कुरा भयो। तर अर्को कुरा त्यहाँ महत्त्वपूर्ण के छ भने धान एउटा रोपेको हो तर धेरैवटा धान फल्छ क्या, एउटा धानले एउटा मात्र धान फल्दैन। त्यसै गरेर हामीले एउटा पुण्य गर्न सक्यो भने त्यो धेरैवटा राम्रो हुने आधारहरू गुणात्मक फल आउँछ। कम्तीमा 100 गुणा भन्नुहुन्छ भगवान् बुद्ध। अस्ति एउटा प्रेजेन्टेसन भयो यो सेवाबाट चाहिँ भर्चुअल मिटिङ, त्यहाँ के भन्थ्यो भन्दाखेरि हामीले $1 दान गर्यो भने कम्तीमा $36 बराबरको चाहिँ संसारमा दृष्टिविहीनता हटाउन सक्छ भन्यो। मलाई त बडो आनन्द आयो कि त्यो एउटा डाटा उहाँले देखाउनु भयो। अब 17 तारिकमा मैले पनि प्रेजेन्टेसन गर्नु छ, ध्यान बसेर कसरी मान्छेले होइन अस्पतालमा काम गर्ने कर्मचारीहरू टेन्सन रहित भएर गर्न सकिन्छ भन्ने मेरो प्रेजेन्टेसन छ। यो इन्टरनेसनल यो वर्ल्ड साइट डे आइरहेको छ कि विश्व दृष्टि दिवसको उपलक्ष्यमा प्रेजेन्टेसन गर्नुपर्ने र उहाँहरू प्रेजेन्टेसन गरेको मैले हेरिरहेँ। त्यो भनेको के भने दान गर भनेर प्रेरणा दिनलाई गरेको हो कि उहाँहरूले। $1 दान गर्यो भने $36 बराबरको काम हुन्छ अरे क्या, त्यसको इफेक्टिभनेस। अनि बुद्धले एउटा दाना बराबर 100 दानाको फल आशा गर्न सकिन्छ, र आशा नगर्नु त भन्ने हुन्छ तर त्यो आउँछ भन्ने कुरो चाहिँ उहाँले प्रजापति गौतमीलाई भन्नुभएको थियो। अब फेरि मेडिकल साइन्स विदेशीहरू जति पनि छ नि उहाँहरू हामी जस्तो ब्लाइन्डली चाहिँ यत्तिकै बोल्दैन क्या। हामी चाहिँ यत्तिकै भन्छौँ कि ल 1 रुपियाँ दान गऱ्यो भने तिमीलाई चाहिँ 50 रुपियाँ प्राप्त हुन्छ भन्यो भने त्यो के भयो त, जस्ट गेस वर्क भयो क्या। तर उहाँहरूको के हुन्छ, रिसर्च वर्क हुन्छ कि उहाँहरूले त्यहाँ रिसर्च गरे हुन्छ कि $1 दान गरेको कारणले $36 बराबरको दृष्टिविहीनता हटाउन सकिन्छ भन्ने कुरा छ। त्यसैले मैले यहाँ भन्नु खोजेको के भन्दाखेरि एउटा राम्रो गरे गर्न साथ एउटा मात्रै राम्रो हुने हुँदैन कि त्यो गुणात्मक फल हामीलाई आउँछ र ठ्याक्कै त्यस्तै हो। एउटा नराम्रो गऱ्यो भने मैले एउटा मात्र नराम्रो गरेको थिएँ, मलाई एकचोटि मात्र नराम्रो हुनुपर्ने नि भन्यो भने त्यो होइन है, मल्टिप्लाई भएर आफूलाई एकचोटि नराम्रो गरेको त नराम्रो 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 आइरा आइरा हुन्छ क्या। यो चिज, यो विज्ञान, यो रियालिटी हो। यो सत्यलाई सम्भवतः जनावरहरूलाई बुझाउन सकिँदैन, ओके, अब उहाँहरूलाई कसरी बुझाउने है। तर ह्युमन बिइङ भएर जन्मेको हामी मानिसहरूलाई त बोध गराउने प्रयास गर्नु पऱ्यो क्या। त्यसैले यस्तो कार्यक्रमहरू महत्त्व छ क्या। यो ध्यान कार्यक्रम, यो प्रवचन कार्यक्रमको महत्त्व के भन्दाखेरि यहाँ चाहिँ हामी सुनेर केही न केही जागरण हुन सक्छौँ कि भन्ने कुरा हो क्या। आफूले सोचेको अथवा आफूले बुझेको धारणाले मात्र यो सत्य हो, यतिले पुग्यो भनेर चाहिँ हामी बस्नु हुँदैन। हामीले पढ्नुपर्छ। विद्वान अब एकदमै अनुभवी मानिसहरूको उहाँहरूले के भने, उहाँहरूले के लेखे, उहाँहरूले के अनुभव गरे भन्ने कुराहरू हामीले पढ्न जरुरी छ क्या। त्यो आफूमा प्रयोग गरेर आफू शान्त भएर आनन्दित भएर जिउने हो र बिस्तारै बिस्तारै त्यो दायरा बढाउनु, आफूले बुझिसकेपछि आफ्नो परिवारहरूलाई बुझाउने, बिस्तारै बिस्तारै साथीभाइ टोल छरछिमेकलाई बुझाउँदै बिस्तारै यसरी हो परिवर्तन हुने। यो कुरालाई कसरी हामीले नेपालीहरूको माझमा पुर्याउने भन्ने अहिले चाहिँ हाम्रो योजना हुन जरुरी छ। तपाईँ हाम्रो योजना यसरी हामी जानु पर्यो कि, किनभने देश त झन्झन तलतिर गइरहेछ, हामी हेरिरहेछौँ, झन्झन विकासको मामलामा पनि तलै गएको देखिन्छ होइन, अब भावनाको मामलामा झनै तल गएको देखिन्छ। यी सारा कुराहरू हामी नेपालीहरू किन झन्झन तलतिर झरिरहेछौँ भन्दाखेरि हाम्रोमा चेतना स्तर, हामीमा आध्यात्मिकता अथवा हामीमा एउटा चाहिँ परोपकार गर्नुपर्छ, स्वकेन्द्रित होइन परकेन्द्रित जीवन जिउनुपर्छ भन्ने कुराको जागरण हामीले ल्याउन सकेनौँ क्या। त्यो जागरण कसरी ल्याउने? स्कुल स्कुलमा विद्यार्थीहरूलाई इनपुट दिनु पऱ्यो कि सिलेबसमा राखेर। अब सबै त यसरी बिहार बिहारमा आउँदैन, लाखौँमा चाहिँ एकजना आउला ल बिहारमा आउने, त्यति प्रिसियस हो तपाईँहरू के। तपाईँहरू तिनजना आउनु भएको छ नि आज, तपाईँहरू तिनजना भनेको एकदम प्रिसियस हो। लाखौँमा एकजना आउनु पनि सक्दैन। नेपालीहरू अहिले 3 करोड छ भने 1 लाखमा एकजना हो भने 1 करोडमा त्यो 10जना होला, त्यो 30जना होला, त्यो त्यसोमा पर्नुहुन्छ कि तपाईँहरू छँदै छैन। अब त्यो कसरी हामीले टोल टोल, समाज समाज, घर घरमा बसेको मान्छेमा कसरी यो शिक्षा पुर्याउने? अहिले छलफल गरेका कुराहरू मात्रै यो हो है।
साइन्स यो हो है, जीवन मरणको साइन्स यो हो है, हामीलाई आउने दुःख सुखको साइन्स यो हो, हाम्रो सफलता असफलताको कारण पद्धति यो हो भन्ने कुरा यति मात्रै बोध गराउन सकेको भए र बोध गरिसकेपछि फेरि व्यवहारमा लागू गर्न सघाउनु भए, लागू पनि गर्नुपर्छ। हामी पनि सुनिरहेको हुन्छौँ, कुरा गर्न सजिलो छ, मलाई पनि कुरा गर्न सजिलो छ, मैले नै कतिको गरेँ कतिको नगरेँ भन्ने कुरा आफूले मात्र बुझ्छ। कति चिज त कमी छ हामीसँग, तर जसले सुनेकै छैन उसले त झन् परिवर्तन गर्न सक्दैन कि। कम्तीमा सुनेको मान्छेले 100वटा सुन्यो भने एउटा त परिवर्तन हुन्छ नि उसमा। जसले सुनेकै छैन उसमा एउटा पनि परिवर्तनको सम्भावना भएन कि। त्यसले गर्दा धेरैभन्दा धेरैलाई एक्सपोजर गराउनु जरुरी छ, यस्तो प्रोग्राम वेमा जानु जरुरी छ। अब मलाई जहाँसम्म लाग्छ तपाईँ हामी यहाँ चारजना बसेको छौँ भने हामीलाई त अलिकति यो बोध गराउनु पर्ने नै हो है, हाम्रो साथीहरूलाई हाम्रो परिवारलाई भन्ने भइसकेको छ। तर हामी योजनामा कमी छ। पहिला त एउटा सानो आगोको झिल्का हुने हो, अनि त्यसले चाहिँ पुरा जङ्गल जङ्गल सफा पारेका हुन्छन्। नराम्रो हिसाबले हेर्ने हो भने, राम्रो हिसाबले हेर्ने हो भने पनि एकजना राम्रो मान्छे भइसकेपछि उसले त हजारौँ मान्छे परिवर्तन गर्न सक्नुपर्ने हो, होइन? त्यसैले हाम्रो योजनामा कमी चाहिँ रहेकै छ भन्ने कुरा लाग्छ। अब चाहिँ जाग्ने बेला भयो कि हामी आफै पनि र यो समाजको लागि पनि एउटा जागरणको अभियानमा लाग्नु पनि हो कि जस्तो लाग्छ। त्यो भनेर जीवन पुरै यसमा लाउनु पर्दैन, दिनभरि यसमा लाउनु पर्दैन, तर हप्ताको चाहिँ 1-2 घन्टा यसरी रेगुलर हामी यहाँ बस्छौँ भने 1-2 घन्टा जागरणको लागि प्रयास गर्ने। अब त्यो जागरणको लागि मात्रै पनि फेरि नहुने है। तपाईँ हामी जागरणको लागि कुरा त भन्न जान्छौँ, तर काम गरेर देखाउनु पर्ने अवस्था छ कि यहाँ। बोल्नेहरू त धेरै हुन्छ फेरि, होइन? मनमा भावना गर्ने पनि धेरै हुन्छ, बोल्ने पनि धेरै हुन्छ, तर सबभन्दा कहाँ नहुने त काम गर्ने बेलामा गर्नुपर्छ भने पनि काम गर्ने बेलामा हुँदैन। त्यसैले तपाईँ हामी अगाडि बढेर कामै गरेर देखाउन सक्यो भने बरु अरू पनि सायद प्रभावित हुनसक्छ। हामीले यस्तो योजना बनाउनु पऱ्यो कि जसले चाहिँ समाज परिवर्तन गरोस्, समाज उत्थान गरोस्। त्यस्तो योजना बनाउँदै र यो ज्ञानको कुराहरू पनि दिँदै अगाडि बढ्ने एउटा सिस्टम डेभलप गर्न सक्यो भने सायद परिवर्तन हुनसक्छ कि भनेर हामी आशा गर्न सक्छौँ। त्यसैले हामीले आज चाहिँ अलिकति बेसिक कुरा नै गरेको हो। पाप भन्ने छ, पुण्य भन्ने छ। पाप गरे दुःख आउँछ, पुण्य गरे सुख आउँछ। पाप भनेको के त? जुन शरीर मन वचनले हामीले अरूलाई नराम्रो गर्यो भने त्यो पाप, शरीर मन वचनले अरूको हित हुने केही भइदियो भने त्यो पुण्य। र पाप र पुण्यको एउटा चाहिँ सटिक डेफिनेसन चाहिँ के दिएछ भन्दाखेरि यो ओशोले भन्नुभएको, होसमा बसेर गरेको जति पनि कर्महरू छ त्यो सबै पुण्य, बेहोसमा बसेर गरेको कर्म सबै पाप। मलाई त्यो ठिकै लाग्यो, किनभने होसमा आइसकेपछि पाप गर्नै सक्दैन कि। एउटा चाहिँ जापानको यो लास्ट समुराई भन्ने चाहिँ एउटा फिल्म मैले पनि हेरेको थिएँ, त्यो लास्ट समुराई तपाईँहरूले हेर्नुभयो होला। एउटा चाहिँ गुरुको शिष्य हुन्छ, त्यो सामुराई भन्ने चाहिँ के हुँदो भने गुरुले भन्यो भने गुरुलाई मार्यो भने शिष्यले गुरुलाई जसले मार्यो उसलाई मारे पनि घाम त्यस्तो हुँदो रहेछ क्या उनीहरूलाई। गुरुको त्यो रिभेन्ज लिनको लागि जसले मारेको खोज्दै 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 गएछ, मार्ने बेलामा अगाडि पुग्दाखेरिमा मार्नै लागेको थियो रे, त्यो बेला त्यो व्यक्तिले मार्न लागेको जुन त्यो शिष्य थियो उसको मुखमा ठुकिदिएछ क्या। ठुकिसकेपछि उहाँलाई चाहिँ रिस उठेछ, अनि रिस उठिसकेपछि त्यो तरवारले मार्न लागेको पनि छोडेर खुरखुर आउनुभएछ, मारेन। नमारिसकेपछि अनि त्यो जो मर्न लागेको थियो उसले सोधेछ, मलाई त तिमीले त कति वर्षदेखि खोजिरहेछौ, मार्ने बेलामा किन नमारेको भन्दाखेरि तिमीले मलाई मुखमा ठुक्यौ, मुखमा ठुकेपछि मलाई रिस उठ्यो। मेरो गुरुले के भनेको छ भने रिस उठ्या बेला के पनि नगर्नु भनेको छ। रिस उठ्या बेला गऱ्यो भने त्यो पापको भोग गर्नुपर्छ क्या। अघि भने नि बुद्धले जति पनि 45 वर्ष जिउनु भएको छ, 35 देखि 80 वर्ष, त्यसको कर्मको भोगै गर्नु नपर्ने गरी जिया छ। र त्यो गुरुले शिष्यलाई त्यस्तै शिक्षा दिएको थियो, गुरुलाई मारेको रिभेन्ज लिनु पाप होइन, तर रिस उठेको बेला माऱ्यो भने पाप लाग्छ भनेर मैले छोडेको। कुनै दिन मलाई फेरि रिस नउठ्ने बेलामा तिमी अगाडि पऱ्यो भने म मार्छु भन्छ। त्यसैले भित्र बेहोसी छ भने गरेको कर्म पाप, भित्र होस छ भने गरेको कर्म पुण्य। त्यसैले होस नै बुद्धको मूल शिक्षा हो। स्मृति सजग तटस्थ भएर एकदमै होस साक्षी भावमा बसेर गऱ्यो भने त्यसको भोग गर्नु पर्दैन। त्यसैले हामी होसमा आउने सिक्ने भनेकै ध्यान बसेर, त्यसैले ध्यान बस्नुपर्ने।
एकछिन ध्यान बसेको आज आनापान अलिकति लामो गऱ्यो, तर मन कहाँ जान्छ कहाँ जान्छ, यहीँ बसिराखिरहेको, सासमा रोकिराख्यो भने फेरि उता जान्छ फेरि उता जान्छ भनेको कुरामा फलो गर्नु कति गाह्रो छ। आफ्नो मन एक ठाउँमा बस्नै चाहँदैन, ऊ भूत र भविष्यमा फ्लक्चुएट भइरहेको छ, या टक्क बस्नै चाहँदैन। त प्रयास गर्नुपर्ने के हो, यहीँ बस्नु, त्यो भनेकै होस्। हामी जहाँ जान्छौँ त्यहीँ, जता जान्छौँ त्यहीँ। यहाँ बसेर घरको चिन्ता नगर्नुहोस्, घर गएर फेरि यहाँको पनि चिन्ता नगर्नुहोस्, होइन? जहाँ छ त्यहीँको लागि समर्पण, त्यसलाई चाहिँ के भन्छ, पूर्ण रूपमा समर्पण, थ्योरी अफ टोटालिटी। जो 100% दिन्छ ऊ सफल हुन्छ कि जे गर्यो भने पनि। हामी 1% त्यहाँ दिन्छौँ, 1% त्यहाँ दिन्छौँ। त्यो अश्वघोष भन्ने एकजना चाहिँ भिक्षु हुनुहुन्थ्यो, उहाँले चाहिँ लेखेको त्यो बोधिचर्या अवतारमा शान्तिदेव आचार्यले पनि सम्भवतः त्यो लेख्नु भएको छ कि अब भैरवमा पनि एक एक मिटर खन्दै खन्दै 100 ठाउँमा खन्यो भने त पानी आउँदैन, तर एकै ठाउँमा 100 मिटर खन्दा पानी बाहिर निक्लिन्छ। भने मतलब एकै ठाउँमा चाहिँ त्यो जानुपर्ने, हामी चाहिँ धेरै ठाउँमा यता पनि अलिकति, यता पनि अलिकति, यता पनि अलिकति गर्दाखेरि कहीँ पनि हामी चाहिँ पर्फेक्सन हुन सकेन। त्यसरी एकत्रित भएर लाग्नुपर्छ। त्यो चिज चाहिँ ध्यानले सिकाउँछ, जहाँ छौँ त्यहीँ एकत्रित क्या। अब भने मतलब फेरि यो गरेपछि अरू केही नगरौँ भने होइन, तर जहाँ हामी छौँ त्यहीँ प्रेजेन्ट हुनु पऱ्यो क्या त्यो क्षणमा। अहिले हामी यहाँ छौँ भने यहीँ बस्ने हो क्या, अब घरको चिन्ता गर्ने होइन। अब यहाँबाट घर गइसकेपछि बिहारको पनि चिन्ता गर्नु पर्दैन। त्यसैले होसमा जिउनु। र यसरी हामीले पुण्य र पापको डेफिनेसनमा एउटा होसलाई पनि राख्यौँ। अब त्यो जुन आनन्द भिक्षुलाई भगवान् बुद्धले भन्नुभएकोमा तिन तह छ, सब्ब पापस्य अकरणम कुशलस्य उपदा सचित्त परियोदपनम। अब त्योभन्दा पनि गाह्रो कुरा आउँछ, चित्तलाई शुद्ध बनाउने। पाप नगर्ने एक नम्बर, पुण्यको काम गर्ने दुई नम्बर, त्योभन्दा सुपेरियर के छ त? चित्तलाई शुद्ध बनाउनु। किनभने चित्तलाई शुद्ध भएको मान्छेले पाप गर्नै सक्दैन, उसले चाहिँ पुण्य काम गरि नै रहन्छ भन्ने कुरा हो त्यो के। त्यसैले चित्त शुद्ध गर्नलाई के गर्नु पर्यो त? ध्यान, जप तप ध्यान जति पनि गर्छौँ यो चित्त शुद्ध गर्नलाई, चित्तलाई बलियो बनाउनलाई, मनलाई बलियो बनाउनलाई हामी गरिरहेछौँ। त्यसैले कर्म शुद्धि, पाप पुण्य भन्ने छ। पापले नर्क पनि लान सक्छ, प्रेत गति पनि लान सक्छ, तिर्यक गति पनि लान सक्छ, जनावर गति पनि लान सक्छ भने पुण्यले मनुष्य गति या देव गति त्योभन्दा माथि पनि लान सक्छ। यो जीवनमा पनि हो, यो मरिसकेपछि मात्र कुरा होइन, यही जीवनमा आजको भोलि देव भएर जिउने कि जनावर भएर जिउने, आजको भोलि एकदम चित्त शान्त सुखी आनन्द भएर जिउने कि भोलि गएर डर त्रास भयमा जिउने, यी सबै हाम्रै हातमा छ क्या, हामीले गरेको कर्ममा। त्यसैले अरूलाई दोष दिने होइन, हामीले गरेको कर्मले नै हामीलाई सबै चिज दुःख सुख आइरहेछ। सही सत्कर्म गर्न सक्यो भने हाम्रो पनि नराम्रो हुँदैन, राम्रो हुँदै जान्छ भन्ने कुरा राख्दै आजको धर्मदेशना चाहिँ यही सकाउँछु। सर्वप्रकारम जगतो।